यो मैले हिजो सोरुमबाट लिएर निकालेको हिजो मात्र।
राइड जानुपर्छ फेरि म सोरुम गएँ होइन।
सो ताली। Go corona, go corona, go corona. खोलै खोला तिरै तिर चौतारी र भिरै भिर। र तपाईँहरूलाई फेरि पनि स्वागत छ यो उत्सव भ्लग्सको सोमा। सो अलराइट गाइस, हामी सबैजना भेटिसकेको छौँ है। What's up brother, हजुरको नाम?
हस् मेरो नाम चाहिँ प्रवीण है।
प्रवीण है।
हजुर छ, मेरो चाहिँ प्रवीण बडु भ्लग छ, भर्खरै नयाँ स्टार्ट गरेको।
अनि युट्युब च्यानल छ अनि
सो सबैजनाले माया देखाइदिनु होला है, त्यही भन्न चाहन्छु।
ल thank you है त। ल पञ्च वाट्सएप। हेलो हेलो, ल तिम्रो इन्ट्रोडक्सन भनिदेऊ न त।
दिनुपर्छ। मेरो नाम चाहिँ गौरव है।
गौरव सिलवाल।
यस, युट्युबमा नि त्यही छ, सबैमा त्यही छ है।
ल है त। ल हाम्रो कुणाल के छ, आज जानु पर्यो भनेको त्यही पनि welcome to my vlog है।
सरी है उत्सव, यो चाहिँ राइडमा जान पाएन है। मेरो नाम चाहिँ कुणाल बस्नेत, युट्युबमा चाहिँ केबिजी सेन्पाई छ है, सब्सक्राइब हानिदिनु है गाइस।
त्यही पनि ल thank you. हाम्रो ब्रदर वाट्सएप, हजुरको केही युट्युब च्यानलहरू छ?
सिद्धार्थ कार्की है मेरो नाम। छैन केही पनि, त्यही घुम्नु।
ल ठिकै छ। ल thank you so much for joining our ride है ब्रदर। ल हाम्रो अर्को ब्रदर हुनुहुन्छ यहाँ, वाट्सएप वाट्सएप, हाम्रो सञ्जीव ब्रदर है। सो हजुरको
मेरो नाम चाहिँ सञ्जीव केसी। उत्सवलाई भेट्नको लागि राइडमा आएको होइन,
अनि त्यति
त्यति हो।
मेरो नाम चाहिँ सुबिन भण्डारी। म चाहिँ बिमाडी भ्लगको लागि हेल्प गर्न आएको हो।
बिमाडी है त। ल हजुर
साथमा के अरे उत्सव भ्लग पनि अब राइडमा जाने भन्ने कुरो थाहा पाएर यसो रमाइलोको लागि आएको।
हजुर।
त्यति हो।
वाट्सएप ब्रदर, तर मलाई राम्रो लाग्छ। हजुरको इन्ट्रोडक्सन भनिदिउँ।
मेरो नाम सन्जोग होइन, अनि युट्युबमा सन्जोग भ्लग छ, सबैले सब्सक्राइब गर्नु होइन, अनि सबलाई पनि माया देखाइदिनु है, त्यति हो है मेरो पनि भन्नु पऱ्यो।
हजुर हजुर। ल हेरौँ है। ल यहाँबाट मेरो जो जो पनि भ्युवर्स आउँदै हुनुहुन्छ उहाँलाई धेरै धेरै माया छ है त। ल ल brother, welcome to our ride है त। हाम्रो यहाँ हुनुहुन्छ 6जना जति जाने जति, हाम्रो अब 8जना, फेरि 6जना 7जनाको हो, हाम्रो 7जनाको टोली आउनै बाँकी छ। र हाम्रो अब यहाँबाट हाम्रो लास्ट टोली लास्ट वान ब्रदर हुनुहुन्छ एकजना, सेकेन्ड लास्ट वान एकजना आउँदै हुनुहुन्छ है। What's up brother?
Hello hello everyone, मेरो नाम चाहिँ मदन भण्डारी होइन।
हाम्रो ओके
मेरो च्यानलको नाम चाहिँ बिमाडी भ्लग छ, माया देखाइदिनु होला।
हजुर।
म चाहिँ उसको एकदम खतरा फ्यान हो क्या।
ल brother thank you so much है सबैजनालाई, thank you so much for joining our ride है गाइस। अब हामी एकैछिनमा ब्रिफिङ गरेर हामी सुरु गर्नेछौँ है त। ल सो ल सबैजनालाई धेरै धेरै धन्यवाद सुरुमा चाहिँ यता राइड आइदिनु भएकोमा। र यो चाहिँ हो हाम्रो वान स्क्वायर राइड। हाम्रो one square stands for one day and one night है। एउटै दिनमा हामी राइड पनि गर्छौँ, रमाइलो पनि गर्छौँ, त्यही भएर वान स्क्वायर राइड हो है। सो सबैजनालाई एकदमै धेरै स्वागत छ यो राइडमा। सो ताली। जे पनि गर्छौँ मैले तपाईँहरूलाई जुम मिटिङमै सम्झाइसकेँ हामीले के के गर्नुपर्छ भनेर होइन। अब यहाँ चाहिँ म तपाईँहरूलाई सर्ट एन्ड स्विट कसरी हामी राइड जाँदैछौँ होइन, हामीले कसरी एकअर्काले केयर गर्ने त्यो कुरा मात्रै भन्छु है एकदम सर्ट पारामा। हामी चाहिँ सुरुमा कुरा गर्छौँ, सबैजनाले गियर्स लगाउनु भएको छ, proper helmet and proper gloves लगाउनु भएको छ होला है। सो त्यही एक्सपेक्ट गर्छु म राइडमा पनि त्यही देख्न पाऊँ सबैको। अर्को कुरा भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ सबैजनाले हाम्रो रेनकोट पनि बोक्नु भएको छ होला। हाम्रो राइडमा यो पानीले कहिले पनि डिस्टर्ब गर्दैन, पानी परोस्, आँधी आओस्, बाढी आओस्, हाम्रो राइड कन्टिन्यू गर्छौँ है गाइस। तर सेफली गर्छौँ, 10 मिटरको डिस्टेन्स राखौँ, किनकि अगाडिबाट ब्रेक हान्यो भने पछाडिबाट हामीले ब्रेक हान्दा हान्दा पनि हामीलाई सेफली एउटा ब्रेक अप्लाई गर्ने हामीले चान्स पाउँछौँ है। अर्को कुरा भनेको ओभरटेकको कुरा हो। हामी सबैजना छुट्टिने भनेको ओभरटेकमा छुट्टिन्छौँ है। हामी यहाँ एउटा गाडी भयो भने मैले एउटा गाडीलाई ओभरटेक गरेँ भने मैले सेकेन्ड, उहाँ सेकेन्डमा हुन्छ नि, म सेकेन्डलाई मात्र बोलाउँछु, म सबैजनालाई बोलाउँदिनँ, बाटो खाली छ आऊ भनेर म सेकेन्डलाई मात्र बोलाउँछु। सेकेन्ड आउँछ, सेकेन्डले ओभरटेक गरेको बेला अगाडिको उसले भ्यू हेर्छ सेफ छ कि नै, किनकि सेकेन्ड भनेको थर्डको जिम्मा हुन्छ है। थर्ड उसको लाइफ भनेको तपाईँको जिम्मामा हुन्छ, किनकि ऊ थर्डमा छ नि त नि। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेकेन्डबाट हेर्दाखेरि ओभरटेक गर्नु, ल आऊ खाली छ भनेर बोलाउनुपर्छ। थर्ड गएपछि बल्ल फोर, फेरि सेकेन्ड मैले बोलाएपछि एकैचोटि भ्याट्याङ भुट्टुङ त्यो बाख्रा हुन्छ नि भेडाको हुल गएको जसरी आउने होइन, बाटो घेरेर त्यसरी आउने होइन, जस्ट फर्स्ट जान्छ, त्यसपछि सेकेन्ड मैले बोलाउँछु सेकेन्ड आऊ भनेर, सेकेन्ड जब ओभरटेक गरेर आउँछ बाटो खाली छ भने थर्ड पनि आऊ, थर्डले चार चार बोलाउनु फोर्थलाई, फोर्थ आउँछ, फिफ्थ बाटो खाली छैन भने साइड लागिहाल्ने, साइड लागिहाल्ने, ओभरटेक गरेर त्यो नछोड्ने के, साइड लाग्ने बरु भन्दा फेरि हेरेर ल भन्ने सेफली है। यसरी ओभरटेकको कुरा एकदम इम्पोर्टेन्ट है हाम्रो राइडमा हुने भनेको। हामी अहिलेसम्म कसरी हाम्रो राइडमा कुनै पनि हाम्रो राइडमा एक्सिडेन्ट भएको छैन। मैले अहिलेसम्म दुईचोटि राइड अर्गनाइज गरिसकेँ है, हाम्रो कुनै पनि राइडमा एक्सिडेन्ट भएको छैन। किन भन्दाखेरि यो हामीले यो जुन जुन तपाईँहरूलाई यो मेथडहरू अब अप्लाई गर्नुपर्ने सुनाइरहेको छौँ नि, यो अप्लाई गर्नुभयो भने चाहिँ हाम्रो केही पनि हुनेवालामा छैन, हामी यसरी जानेछौँ। र स्पिडिङको कुरा गर्छौँ, तपाईँहरूलाई मन लाग्दै यहाँ स्पिडिङ गर्ने भनेको यो क्राइटेरिया होइन है ब्रदर। मैले जुम मिटिङमा नै भनिसकेँ, हामी हिजोसम्म स्ट्रेन्जर थियौँ होइन, हामी आज एक दिन सँगै बस्नु छ, सँगै खानु छ, सँगै रमाउनु छ होइन, हामी आजको लागि फ्यामिली हो है, हामी एउटा परिवार जस्तो भयौँ है। सो हामीले एकअर्काको केयर गर्ने हो, झै झगडा नगर्ने। स्पिडिङको कुरामा पछाडिको मान्छेले बटार्ला, ए को चाहिँ हो, म यसलाई ओभरटेक हानिदिन्छु, रेस पर्ला, त्यस्तो गर्ने होइन। म तपाईँहरूलाई तपाईँहरूको गरे तपाईँहरूले पे गर्नुभएको मनी, तपाईँहरूको यो जुन फर्म भन्नुभएको छ नि, मैले यो फर्म त्यही आधारमा मैले भरे हो, त्यो फर्म र मनी चाहिँ तपाईँको हातमा दिन्छु र हामी हाम्रो राइडमा तपाईँहरू इलिजिबल हुनुहुन्छ भनेर चाहिँ हामी मान्दैनौँ है त्यो कुरामा चाहिँ। सो अरू ग्रुपहरू आउँछ, हाइवे हो है, सबैजना एउटै हुँदैन, हामी पो एउटा ग्रुप त, अरू ग्रुप आउँछ जिस्काउनु आउँछ, बटार्छ हाम्रो अगाडि, उनीहरू गियर्समा हुन्छ, हेर्दाखेरि ए रेस खेल्नै पर्छ टाइपको आउँछ नि त नि, फिलिङ्स त आउँछ नि, तर त्यो फिलिङ्स राख्नु हामी रेस खेल्न आँटेन। यो this is not a race, this is a ride है गाइज, हामी यो राइड हो। सो जाओस् न, उनीहरूबाट अगाडि एक्सिडेन्ट पर्छ, हामी हेल्प गर्न जाउँला नि, हामी त्यो इन्टेन्सनले हिँड्ने कि, हामी हेल्प गर्ने, बाटोमा कोही के पर्छ हेल्प गर्ने, हामी एउटा भलिन्टियर जसरी हिँड्यौँ, हामी एउटा स्काउट हो होइन, हामी एउटा बाइकर कम्युनिटीलाई राम्रो राम्रो हो भनेर देखाऊँ। बाटोमा टिप्परहरूले हामीलाई पेल्देला, ब्लाइन्ड ओभरटेकमा हामीलाई टिप्परहरूले पेल्देला, हामी आउने बेला टिप्परहरू आउला, त्यस्तो कुरामा बाइकले पुरै बाटो घेरेर टिप्परको त्यो हुन्छ नि झ्यालमाथि चढी चढी मुक्का हानी हानी गर्ने होइन के। जस्ट ठिकै छ ब्रदर, अब हात दिने टिप्पर छ भने इग्नोर, ओन्ली इग्नोर है, हाम्रो इग्नोर मात्रै आज, अरूले केही गर्छ इग्नोर, हामी जस्ट आफ्नो टिमसम्म मात्रै इन्टरेक्ट गर्ने, अरूहरूले सामान चलाइदेला, सामान चोर्देला, त्यो कुरामा पुलिसहरू हुन्छ त्यहाँ ठाउँको होइन, त्यो कम्युनिटी हुन्छ त्यहाँ, हामीले जसलाई जे गर्ने हो उनीहरूले मुख छाड्देला, हामी कम्युनिटी हुन्छ, तर त्यो कम्युनिटी छ भन्दैमा हामी उनीहरूलाई नि हान्ने, हाम्रो यत्रो ग्रुप छ, उनीहरूको हामीभन्दा थोरै ग्रुप छ, ए हामीले त हानिदिइहाल्छ नि, त्यो इगोइस्टिक हुने होइन, हामी त्यो उमेरको होइन कि, हामी अलिकति म्याच्योर वेमा हिँड्नुपर्छ है, हामी सबलाई इग्नोर गर्ने, जस्ट हामी आफ्नो राइडलाई सेफ स्विट अनि मेमोरिज क्रिएट गर्ने, हामीले सारा संसारलाई देखाउनुपर्छ। यहाँ जसरी तपाईँहरूले मोबाइलबाट गोप्रोबाट खिच्दै हुनुहुन्छ भने यो हामीले सारा संसारलाई देखाउनु पर्छ। यहाँ ब्रिफिङमा एउटा कुरा भएको छ, राइडमा गएर केही होला, यो भनेको त सारा संसारले हेर्नेछ नि त नि, जति पनि हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ, त्योभन्दा बाहिरको भ्युवर्स नयाँ नयाँ जो पनि आउनुहुन्छ होइन, उहाँ सबैले हेर्नुहुनेछ यो कुराहरू। तर उहाँहरूलाई चाहिँ यस्तो नलागोस् कि यहाँ एउटा कुरा हुन्छ, राइडमा एउटा कुरा हुन्छ चाहिँ नलागोस् कि। हाम्रो अहिलेसम्मको राइडमा कहिले पनि त्यो भएको छैन र त्यही भएर हामी सेफ आएको छौँ। त्यहाँ भनेको क्राइटेरिया मिलाएको हुन्छु कि, लाइक हामी खाना खाने ठाउँमा गएको बेला खाना, रिफ्रेसमेन्ट, ड्रिङ्क्सहरू मैले क्राइटेरिया मिलाएर राखिदिएको हुन्छु कि, त्योभन्दा बढी चाहिँ तपाईँहरूले अर्डर गर्नुभयो भने त्यो तपाईँहरूको बिलमा हुन्छ है। कि त सेल्फिस सोच्नुपर्छ कि त सेयरिङ गर्नुपर्छ, यो ग्रुपमा दुईवटा मात्रै अप्लाई हुन्छ, सेल्फिस कि त सेयरिङ। अब तपाईँहरूलाई कुनमा ठिक लाग्छ? मलाई चाहिँ सेयरिङमा ठिक लाग्छ है। यो पानी परोस्, आँधी आओस्, बाढी आओस्, हाम्रो राइड रोकिनेवालामा छैन गाइज। हामी आज पुग्छौँ भने चाहिँ पुग्छौँ, जसरी रमाइलो गर्छौँ, जसरी मेमोरिज क्रिएट गर्छौँ, हाम्रो भिडियोज हुन्छ, राम्रो हुन्छ, रमाइलो गर्छौँ, मान्छे चिन्छौँ, भोलिको दिनमा यही मान्छे काम लाग्ने, आजको लागि मात्र होइन, हाम्रो भोलिको दिनको लागि पनि हामीले इलोङ्गेट गर्छौँ। र त्यति भन्दै सबैजनालाई एकदमै धेरै welcome छ सुरुमा वान स्क्वायर राइडमा है। अनि एकदमै धेरै विश्वास गरेर आइदिनु भयो उत्सव भ्लग्सको राइड हो भनेर है। म यो आशा यो विश्वास दिलाउँदै भन्छु कि सकेसम्म हामी रमाइलो गर्छौँ, सेफ जान्छौँ, कसैलाई केही नहोस्, सबैजनाको फ्यामिली छ, हामी जसरी गएको छौँ, जसरी तपाईँहरू गेट आफ्नो घरको गेटबाट निस्किनु भएको छ सेफली, हामी त्यसरी नै फर्किन पाऊँ है। ल है त, भगवान् रक्षा गरौँ, केटाहरू सबैको रक्षा गरौँ। ल है त ब्रदर, सेफ है। सो हाम्रो सबैजना आउँदै हुनुहुन्छ। एन्ड हेलो एन्ड नमस्ते from the Light of Asia and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। And next day next vlog guys. So अहिले चाहिँ हाम्रो राइडहरू सुरु भएको छ। अब हामी यहाँबाट चाहिँ 5-6वटा बाइक निस्केको छौँ। हाम्रो आधी बाइक 6-7वटा बाइक चाहिँ फेरि आउँदैछन् है। अब हामी सिधै म कलङ्की जान्छौँ। कलङ्कीमा दुईजना ब्रदर हुनुहुन्छ, यहाँ ब्रिफिङहरू भयो, आधी टोली अहिले आउँछन्। सो उनीहरूको चाहिँ अफिस भएर हामीले अफिस टाइम पनि बुझ्नुपर्ने हुन्छ। अहिले हामी कलङ्की कटिसक्यो अनि अब हामी कलङ्की कटेर सिधै गएर अब हामी खाना खाने ठाउँमा मात्रै स्टप लिने कुरा भएको छ। अहिले हामी त्रिभुवन पार्क नजिकै आइसकेका छौँ। यहाँ 6वटा बाइक 7जना मान्छे हुनुहुन्छ।
सबैजनालाई सेफली नै लग्नु पर्ने छ। त्यो कारणले हुँदाखेरि तपाईँहरूको उत्सव भ्लग बेला बेलामा आइरहेको हुन्छ। सो हामी यता नागढुङ्गा चेकपोस्ट आइपुगिसकेको छौँ। यहाँको वेदर हेर्दा कस्तो दामी के, आज त वेलकमै हान्यो यो वेदरले, thank you so much. अब यहाँ वेदर भन्न त भन्यो, जाम हेर्दा त वेदर जस्तै रहेछ। ओ my God, कसरी जाने हो यस्तो जाममा? आउनु आउनु, केही हुन्न, बिस्तारै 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 जानु, ठिक छ। यो जाम हेर्दा त आज पुगिँदैन जस्तो छ। सो बल्ल बल्ल जाम खुलेको छ, यस्तो मिठो फग आइरहेछ नि होइन, यस्तो दामी वेदर छ है। कसम के एउटा ड्रोन सट हान्न पाएको भए सही हुन्थ्यो, तर अलि ढिलो भइरहेछ गाइस, सो सरी। उता उता गएर पनि राम्रो राम्रो सर्टहरू म ल्याउने छु, don't worry है त। स्टिल त्यति नै छ, गाडीहरू प्याक छ है, मलाई ओभरटेक गर्न डर लागिरहेको छ। सो गाइस अहिलेको टाइममा चाहिँ लाइक हुन्छ नि, गाडीहरूको एकदमै ट्रान्सपोर्टेसनहरू एकदमै धेरै भइरहेको रहेछ यताउता। त्यो कारणले हुँदाखेरि चाहिँ तपाईँहरू यदि यो पृथ्वी हाइवेको बाटोबाट कतै जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म बिहानै निस्किनु होला है, किनकि एकदमै धेरै एकदमै धेरै एकदमै धेरै जाम छ। त्यही माथि बिजी रोड काठमाडौँ भ्यालीभित्र ऊ त्यो टनेल बनिरहेछ। त्यो मैले पहिला डकुमेन्ट्री हेरेको थिएँ, यसको टनेलको डकुमेन्टहरू हेरेको थिएँ युट्युबमा, कहाँबाट पो कनेक्ट हुन्छ कि यो। अनि यता गाडीहरू मात्रै आउन पाउने, फोर विलर्स, टु विलरको लागि चाहिँ हुन्न, लाइक फोर विलरको लागि चाहिँ पैसा कति चार्ज लाग्ने छ। डेन्जर, खतरा, landslide area, please keep safe, ride safe. घरिघरि खुसी हुन्छ बाटो खाली भयो भनेर, फेरि एकैछिनमा हो यसरी धुलो खानुपर्छ गाइज, गाह्रो पर्छ गाह्रो पर्छ। 12 एक नै बज्यो होला, खाना खान आँटिरहेको छौँ हामी। खाना हाम्रो केटाहरू सबैजना आयो आयो नि। Bye everyone. ड्रोनको मैले लगइनै गरेन रहेछ, 30 मिटरभन्दा माथि उड्दै उडेन भने अब एक ठाउँ बसेर लगइन गर्नुपर्छ अनि बल्ल मजाले उड्छ। केटाहरू गइसक्यो, सो म उसलाई चाहिँ क्याचअप गरिहाल्छु। अनि हाम्रो बाँकी रिमेनिङ भनेको केटाहरू पनि आइसकेका छन् है। ल केटाहरू यहाँ रहेछ। So here we are at Prithvi highway र यता उत्सव भ्लग्स लगायत 8जना हामी कुरिन्टारतिर लाग्दैछौँ र तपाईँहरू सबैजना न्यानो माया दिँदै अन्तिमसम्म साथमै बसिदिनुहुन्छ भन्ने आशा राख्दै it's me Utsav vlogs. So अब यहाँबाट हामी मलेखु भन्दा पनि अब यहाँबाट हामी गल्छीतर्फ लाग्दैछौँ। अहिलेको लेटेस्ट टाइममा हेर्दाखेरि चाहिँ एकदमै धेरै मान्छेहरू एकदमै धेरै माइग्रेट भइराख्नु भएको छ है। सो यो टाइममा चाहिँ धेरैजना सेफ भएर आउनु होला यो बाटो हिँड्दै हुनुहुन्छ भने। बाटो पनि अलिअलि पहिलाको जस्तो कन्डिसनको छैन, ग्राभलै ग्राभल छ धेरै जस्तो। So guys I request you, तपाईँहरू यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने प्लिज सेफ आइदिनु होला सबैजना है। धार्का रहेछ यो धार्का, हामी धार्कानिर आइपुगिसकेको छौँ। This video is sponsored by गाह्रो छ अनलाइन सपिङ नेपाल गाइज। गएर गाह्रो छ अनलाइन सपिङ नेपाललाई इन्स्टाग्राममा चेक गर्नु होला। अनि हो यसरी गाडीहरू आउँछन्, सो सेफ बस्नुहोस् गाइज, सेफ सेफ एकदमै सेफ। अब के गर्ने यस्तो यो सिचुएसनमा, ठिकै छ। सो यस्तो यस्तो यसरी आउँछन्, यस्तो यस्तो सिचुएसनमा सेफ बस्नु होला। बाटोमा यसरी कुकुरहरू हुन्छन् है, कुकुरहरूलाई पहिला जान दिनु, उनीहरू त पशु हो। सो उता छ हेर्दाखेरि अहिले पानी रोकेको छ, अघि पानी परेको कारणले हामी केही क्षण बस्नु पर्यो, हाम्रो केटाहरूलाई कुर्नु पनि पर्यो। तपाईँहरूले यसरी ओभरटेक गरेको दृश्य धेरै देख्नुहुन्छ, त्यसैले यस्तो ठाउँमा चाहिँ एकदमै सेफ भएर आउनु होला गाइज है। साइड साइडको दृश्य देख्न सक्छौँ, हरियो वन नेपालको धन गाइज, जताततै हरियाली छ। सो यो एउटा ट्राभल भ्लग हो, ट्राभल भ्लगमा अन्तिमसम्म बसिदिनु होला भन्ने अपेक्षा राख्दै म मेरो भिडियोलाई अगाडि बढाउँछु। सो बाटो पनि खाली खाली छ, रमाइलो भइरहेको छ। उताबाट फेरि ओभरटेक आइराख्नु भएको छ। सो यस्तो कुरामा हामीले सेफ बस्नुपर्छ, केटाहरूलाई सेफ नै लग्नुपर्छ सिग्नल दिँदै। भन्नु मेरो महिनामा यसरी दुईचोटि चाहिँ ट्राभल भ्लग भइरहेको हुन्छ है, यसरी दुईचोटि राइड आइरहेको हुन्छ। सो तपाईँहरू अबको 2 हप्तापछि पनि अप्लाई गर्न सक्नुहुन्छ। अबको 1 हप्तापछि म फेरि फर्म बनाउँछु अर्को राइडको लागि। सो तपाईँहरूले फर्म बनाएर जोइन गर्न सक्नुहुन्छ। बाटोहरू पानी परेको कारणले अलिक चिप्लो चिप्लो भइरहेछ, यस्तो बेलामा हामीले एकदमै धेरै केयर गर्नुपर्छ है। हाइवे भनेकै अनसर्टेन हुन्छ क्या, कतिखेर के हुन्छ थाहा नै हुँदैन। सो हामी यो हाइवेलाई एकदमै एउटा हुन्छ नि राम्ररी सेफ वेमा लग्नुपर्छ। आफूले आफूलाई आफ्नो लिमिटभन्दा उता पुस गर्नुहुन्न र आफ्नो पछाडिको साथीलाई पनि केयर गर्नुपर्छ र आफ्नो अगाडि भइरहेको दृश्यलाई पनि हेरेर आफू सँगसँगै आफू लगायत पछाडिको साथीहरूलाई पनि हामीले इन्फर्म गर्नुपर्छ यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर। अनि यता यस्तो पानी परेको कारणले यस्तो धुलो माटो चिप्लो भइरहेको हुन्छ है, यस्तोमा चाहिँ धेरै लड्ने चान्सेस धेरै हुन्छ। सो यस्तो धुलो माटो चिप्लो धुलो माटो चिप्लो भने चाहिँ फेरि धुलो माटोहरूमा चाहिँ एकदमै धेरै केयरफुल हुनु गाइज है। पानी पर्यो असिना झरेन, असिना चाहिँ झरेको छैन गाइज, पानी चाहिँ परिरहेको छ सिमसिम भएको नै। आज पानीले धेरै दुःख दिएको छ गाइज मलाई। पृथ्वी हाइवेको यो बाटोको दृश्यदेखि बिपी हाइवे सबै रमाइलो लाग्छ मलाई। जस I feel satisfied when I travel. एकचोटि म मेरो टोली देखाउँछु है त गाइज। है सही हो, सही हो। पानी चाहिँ डह्रो परिरहेको छ, पर्यो आज इन्द्र जालैमा होइन गाइज। सो गाइज देखिहाल्नु नै भयो पानी परिरहेको छ। अब हामी रेनकोट लगाउँछौँ, आडी आओस् बाढी आओस् केही आओस् हाम्रो राइड स्टप हुने छैन। ठिक छ नि केटा हो, अल गुड। घाम पानी भइरहेछ के केटाहरू लगाऊ, केटाहरू लगाऊ। ठिक छ, कतासम्म? मनोकामना हामी यता। सही हो। सो राइट गाइज, पानी परेको कारणले चाहिँ मैले अहिले यहाँ बोलेको छैन। अहिले एकछिनपछि म फेरि यहाँ साउन्डमा बोल्छु। अहिले एकछिनको लागि तपाईँहरू यो राइड भिडियो इन्जोय गर्नु है।
राई आइपुगे म हिँड्दा हिँड्दै, थाहै छैन केही कहाँ हो अझै। अघि अघि सर्दै जान्छु म घुम्दै फिर्दै, के हेर्छु म केही पाइला सर्दै। खै किन लाग्दैन डर, भुलिसके सारा संसार, खोजी हिँड्छु आफ्नै घर। बल्ल बल्ल आइपुगे म केटिएम सहर, काठमाडौँ सहर, के के केटिएम सहर, काठमाडौँ सहर।
सो राइट गाइज, अब हामी मलेखु कटेर पनि 2-3 किलोमिटर अगाडि आइसक्यौँ। अब यता कुरिन्टारसम्म पुग्नु छ। एक्सिडेन्टल प्रोन एरिया कतिले भन्दै हुनुहुन्छ यता आउनु त्यता आउनु उता आउनु यता जानु, don't worry guys है। अब म के गर्छु भन्दाखेरि चाहिँ लाइक यसरी नै गर्दा गर्दै वर्षको दुईचोटि चाहिँ लङ टुर जान्छु। वर्ष हुन्छ नि होइन, इयरली टुचोटि चाहिँ दुईचोटि चाहिँ म जान्छु। अनि त्यसमा चाहिँ लङ टुरै हुन्छ, हाम्रो एक हप्ताको ट्रिप हुन्छ। आज त गाउँ नै बिर्सेँ मैले, खोलै खोला तिरै तिर चौतारी र फिरै फिर झन्डै मरेको यो मा कसम यार मेरो। जे होस् यो ट्रिपल ड्राइभरलाई पनि, टिफर ड्राइभर जो अङ्कल हुनुहुन्छ धन्नले ठाउँमा ब्रेक हानिदिनु भयो यार। यहाँ अहिले स्पिडमा भएको बिचराको मेरो आँखा अगाडि ज्यान जान्थ्यो यार, मलाई दिनै खल्लो हुन्थ्यो, छ्या दिनै खल्लो हुन्थ्यो यार कसम। ओ my God, कुकुर मलाई जनावरमा सबसे धेरै मनपर्ने भने कुकुर हो, र मेरै आँखा अगाडि यसरी कुकुरको छ्या के भन्नु यार, धन्नले बाँच्यो यार। ओ वाउ भ्यू, तर यता पहिरो जाने रहेछ यार, हेर रुखहरू ढले। रातिको टाइममा कस्तो रिस्की हुन्छ होला है। मलाई खास गरीमा नाइट राइड चाहिँ मन पर्दैन के, अलि रिस्की लाग्छ। अनि त्यो राइड गरेको रमाइलो पनि हुन्छ नि, त्यो फिल हुँदैन के। फेरि मलाई रातिको टाइम मन पर्दैन भनेर तपाईँहरूले नराम्रो सोच्नु होला, सबैको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ है।
मलाई चाहिँ कस्तो भन्दाखेरि दिउँसो यसरी नै भ्यू हेरेर जान पाऊँ है। ठ्याक्कै बाटोहरू पनि क्लियर देखिन्छ। यो डाँडा काँडा हरियाली, यो सबै एक्सिडेन्ट भएर भएको होला यो कुच्या ओरेको। आजको दिनमा बल्ल घाम देख्न पाइयो है त मजाले। हामी झन्डै झन्डै मनोकामना आउन आँटिसक्यौँ। अब यो कुरिन्टार भन्ने ठाउँ चाहिँ थाहा भएन, मैले एकचोटि देखेको त थिएँ। दिउँसै बिहानै आएको भए चाहिँ यहाँबाट टक्क लगाएर तपाईँहरूलाई एकचोटि जलबिरे गएर पनि फेरि पनि त्यहाँ गएर टक्क लगाएर देखाउन हुन्थ्यो जलबिरेको सिन। अहिले झन् पानी पर्ने मौसममा मैले धेरै टिकटकमा देखिरहेको थिएँ जलबिरेको सिन, धेरै दामी भएको छ। Go corona, go corona, go corona, go corona, go corona, go go go. धेरै खुसी छु गाइस, तपाईँहरूले जो जो पनि हामीसँग राइड जानुभएको थियो यहाँभरिमा है, सो तपाईँहरू सबैजनाले हेर्दै हुनुहुन्छ नि यहाँ भिडियोबाटै धन्यवाद भन्न चाहन्छु है। ल गाइस, हामी अब हुस्सुको भित्र अरू बादलको भित्र आइसक्यौँ भनेर बुझ्दा हुन्छ। यो चाहिँ धुलोले बनेको हुस्सु र बादल हो है। हामीले बाटो चाहिँ देखाएको छैन मजाले। यस्तो कन्डिसनमा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लाइक कतै फगहरू छ, फग भन्नाले हुस्सु है, अनि फगहरू छ भने त्यस्तो ठाउँमा यो बाइकको हेडलाइट बालिदिनु होला है, किनकि हेडलाइट बाले चाहिँ ठ्याक्कै अगाडिको अपोजिट लेनबाट आउने गाडीलाई ठ्याक्कै नोटिस हुन्छ र तपाईँहरूलाई ठ्याक्कै बाटो पनि देखिन्छ। ठ्याक्कै लाएर ठ्याक्कै ठ्याक्कै ठुल्ठुलो हिमालहरू पनि पहाडहरू पनि देख्न सक्नुहुन्छ। अनि ठ्याक्कै लाएर यसो टिप्पर पनि आउँछन्। काठमाडौँ टुर हो हाम्रो, टुर हो सर हाम्रो यहीँ कुरिन्टार लाइसेन्स दिनुभयो।
यो मैले हिजो सोरुमबाट लिएर निकालेको हिजो मात्र। हेर्नु त सर,
कहिले निकालेको यो?
यो निकालेको त यो हो, यो हेर्नुहोस् यस्तो भएको कि सर।
कहिले निकालेको यो?
सुन्नु न मैले के भएको नि सुन्नु, मेरो यस्तो भएको।
हेलो, हामी यहाँ कुरिन्टार नजिकै छौँ, अब यता पुग्न आँट्यो। अह छैन। ल ल ल
सोरुम गएर ट्याक्स इन्भोइस दिनु, मेरो बिल त आएन, आइतबार मात्र बोलाएको भनेर मैले होइन राम्रोसँग उनीहरूले उहाँको।
हजुर। ल हाम्रो कुरिन्टारबाट हाम्रो युट्युब फ्यामिली है, वाट्सएप, हेलो हेलो हेलो। 3 किलोमिटर यतै आइसकेको छ, अब हामी जाँदैछौँ। बाटो त हरिब रहेछ त। हच ओए महाकाडक चिप्लिने पो रहेछ त कडा। ओए हेर त्रिशुली खोला बढेको, ल हेर त्रिशुली खोला गाइस। ए यार थत, ओए रैला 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 रैला। मेरो गोप्रोमा धेरै चार्ज छैन, ब्याट्री चाहिँ एक्स्ट्रा बोकेर चाहिँ आएको छु। आउन त हो गोर्खा बिच। सबैजना आयो, बुलेट आउनु बाँकी छ है। कस्तो भयो? ल नाच्देऊ न त एकचोटि, नाच्देऊ न नाच्देऊ। ल केटा हो नाच्देऊ न। ल पूजन खोइ, पूजनको डान्स। सो राइट गाइज, यहाँको स्विमिङ पुल यहाँ छ, अति दामी प्लेस छ है, उता बिच पनि छ। अनि अब हाम्रो यहाँ केटाहरू छ, वाट्सअप ओए अहिले त गोर्खा बिच हल्लाउनु पर्छ। सही हो केटा हो, यो हुनु पर्यो। आज हामी टेन्टमा सुत्दैछौँ। ल केटा हो फेरि एकचोटि हल्ला जाओस् न त हो, यो हो नि त नि शैली। ल हाम्रो नयाँ मेम्बर चाहिँ को हो भन्दाखेरि चाहिँ उयो पूजन हो। अनि हाम्रो अघिको ब्रदर। ल कस्तो भयो आज? सही हो। ओ वाट्सअप वाट्सअप ब्रदर, कस्तो भयो आज है? अब रेस्ट गर्ने, यहाँ डाइभ हान्ने के छ र? सो राइट गाइज, धेरै पसिना भयो, एक्लो डुबिहाल्नुपर्छ के, नडुबिकन कहाँ हुन्छ त। ल केटा हो, ए हाम्रो ग्रुपको होइन है, सरी। ल सो त्यहाँ स्नुकर खेल्ने ठाउँ छ, यहाँ बच्चाहरूको लागि खेल्ने ठाउँ छ, उतापट्टि बिच छ है, यहाँ स्विमिङ छ। सो यहाँको अल ओभर भ्यू चाहिँ यस्तो छ है। पानीको के कस्तो छ, ओ तात्तातै रहेछ गाइस, सुरुमै 5 फिट रहेछ। मिठो रहेछ यार। सैयाने ऐसे मैं पानी पानी होगा।
सैया ने देखा ऐसे मैं पानी पानी। एकछिन है, एकछिन है। Every night in my dream I see you.
हाम्रो अब यहाँ खाना खाने सिस्टम चलिरहेको छ, बफे डिनर छ पुरै। के के छ? What do we have? खाना छ, दाल छ, तरकारी छ एन्ड एट लास्ट मासु छ, अचार होला यो, and we have salad, papad. मासु त दबाइन्छ नि त किन हो?
जाम भइसक्यो उत्सव, जाम भइसक्यो।
हो।
उत्सव उत्सव।
This is Utsav Vlog GoPro and we are here in Gorkha Beach.
Gorkha Beach
अनि हामी रमाइलो गर्दैछौँ।
अहिले चाहिँ बेलुकाको लगभग
12 बजेको छ 12 बजिरहेको छ।
है,
We are having
हामी चाहिँ हाम्रो उत्सवको क्यामेराबाट चाहिँ गर्दैछौँ है।
Here I am. You watching Maddie Thobra? So don't forget to
subscribe
Sanjog Vlog.
पहिला सुरु मैले भेटाएको है, मैले
उहाँलाई सपोर्ट गरिदिनु है सबैजनाले।
मलाई सपोर्ट मलाई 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 मलाई
पहिला सब्सक्राइब my channel vlog.
पहिला मलाई सपोर्ट गर्नु अनि मलाई मेरो ब्रदरहरूले सपोर्ट गर्नु।